यो ढुङ्गा गिट्टीको बारेमा पनि प्रश्न उठेको छ। हामीले काहीँ कतै पनि चुरेलाई नै त्यो चाहिँ खनेर चाहिँ त्यो भत्काएर चाहिँ यो निर्यात गर्ने काहीँ भनेको छैन। त्यसको कहाँ कहाँ त्यो उपयुक्त ठाउँ छ, त्यो उपयुक्त ठाउँहरू चाहिँ पहिचान गर्ने र त्यो पहिचानको आधारमा यो पनि गर्न सकिन्छ भन्ने सम्भावनाप्रति चाहिँ इङ्कित गरे हौँ। यसमा छलफल गऱ्यौँ। भुटानले अहिले यो वातावरणमा यति ज्यादा उनीहरू चाहिँ सजग छन्, तर भुटानले पनि निर्यात गरिरहेछ। हजारौँ ट्रक चाहिँ ढुङ्गा चाहिँ बङ्गलादेशमा गइरहेछ भनेर हामी सुनिरहेछौँ। भनेपछि अब खनिजजन्य हाम्रो अरू पनि खनिजजन्य पदार्थ होलान्, त्यसको चाहिँ खोजबिन भइराखेको छ। फलामको कुरा पनि आइराखेको छ, अरू कुराहरू पनि आइराखेको छ। यो पनि त खनिजजन्य नै हो नि, यो ढुङ्गा चाहिँ खनिजजन्य होइन। अब अरू खन्यो भने चाहिँ अब अस्ट्रेलियामा तपाईँको विशाल विशाल खाल्डो उनीहरूले चाहिँ कोइला निकालेर चाहिँ विदेशमा निर्यात गर्ने गर्छ, इन्डियामा पनि त्यो हुन्छ। भनेपछि उनीहरू चाहिँ वातावरण प्रति बेखबर भएको, हामीले मात्रै यो कुरा गर्ने बित्तिकै हामी वातावरण बिगार्ने भनेर हेर्नु पनि भएन। वातावरणलाई नबिगारिकन त्यसलाई चाहिँ व्यवस्थित गरिकन गर्न सक्ने सम्भावना छ भने त्यो सम्भावना हेरेर यो बाटो पनि किन नखोल्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ गरिएको।